खास चाहिँ मेरो आज बाबा बित्नु भएको दिन हो, आज 6 महिना। त्यही भएर म आज गीत चाहिँ नगाउँ कि के गरौँ, अप्ठ्यारो भइरहेछ।
जब अभिभावकको कुरो आउँछ बडो गाह्रो हुन्छ, मन भक्कानिन्छ। मेरो पनि बुवा बित्नुभएको 11 महिना भयो, म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही। हामी सबैको जुन हामी त्यो यो पीडाबाट गुज्रेकै हुन्छौँ क्या। त्यही भएर आफूलाई सम्हाल्नु सबैभन्दा ठुलो कुरा हो। र जहाँ हाम्रो अभिभावक हुनुहुन्छ, अब बाबा जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ क्या, किनकि यो माहौलमा छोरोको प्रगति देख्दाखेरि, सबैको उपस्थितिमा गीत प्रस्तुत गरिराख्दाखेरि, छोरो जुन पेसामा लागेको हो त्यो पेसाको चर्चा भइराख्दाखेरि पक्कै पनि खुसी हुनुहुन्छ। त्यही भएर बाबुल, आफूलाई कमजोर बनाउनु हुँदैन। यो बुवाप्रति समर्पित गरेर गीत गायो भने बुवा अझ बढी खुसी हुनुहुन्छ।
फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। आज त सरी।
ठिक छ, एकचोटि जोरदार ताली लोकप्रिय सङ्गीतकार गायक बाबुल गिरीका लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विशेष गरी हाम्रो राजबहादुर गुरुलाई, उहाँले 50,000बाट यो फिल्म बनाउन सुरु गर्नुभएको म आफैलाई थाहा छ। उहाँसँग जम्मा 50,000 मात्रै थियो यो फिल्म सुरु गर्दाखेरि, त्यो पनि कसलाई एडभान्स दिएर गर्नुभयो है। उहाँको यो कामको लागि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको लागि ताली मेरो तर्फबाट बजाइदिनु होला। अरू अरू प्रोड्युसर डिरेक्टर साहब हुनुहुन्थ्यो भने 50 लाखबाट सुरु गर्नुहुन्थ्यो होला, उहाँले 50,000बाट सुरु गर्नुभयो, त्यसको लागि नै हृदयदेखि धन्यवाद। मैले पनि सुरुमा यो गीतको एडभान्स बिना नै काम गरेको हो, किनकि मलाई थाहा छ उहाँको अहिलेसम्मै मसँग दुःख पोख्नुहुन्छ उहाँले। हामी दुईजना उस्तै छौँ नि त है। यति राम्रोसँग नाचिदिनु भयो, म त अभिनयको महानायकै मान्छु सौगात मल्ल गुरुलाई हृदयबाट धन्यवाद। बेनिसा हमालज्यू, उहाँको त फ्यानै हो म पहिल्यैदेखि, मलाई हिट बनाउने नै उहाँ हो, उहाँलाई हृदयदेखि धन्यवाद। समीप गुरु आउनु भएको छ, उहाँको डेब्यु चलचित्र, उहाँको अर्को गीत आउँछ, ए माया तिमी कति राम्री नि, अनि तिमी अघि अघि म पछि पछि, अनि तिमीले बेला बेलामा मलाई फर्केर पुलुक्क हेर्दा त ओहो। उहाँको अर्को गीतमा यो डायलग छ, उहाँको मैले बोलिदिएको, साह्रै मिठो बोल्नु भएको छ, यति मिठो अभिनय गर्नुभएको छ त्यो गीतमा। मैले फिल्म त हेरेको छैन। सबैको नाम लिँदा ज्ञानेन्द्र गुरु आउनु भएको छ, प्रदीप गुरु आउनु भएको छ, सबैलाई मेरो हृदयदेखि धन्यवाद। हजुरहरू जति अगाडि आउनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद। हाम्रो यो गीतलाई हिट बनाइदिनुहोस् होला। खास चाहिँ मेरो आज बाबा बित्नु भएको दिन हो, आज 6 महिना, त्यही भएर म आज गीत चाहिँ नगाउँ कि के गरौँ, अप्ठ्यारो भइरहेछ।
जब अभिभावकको कुरो आउँछ बडो गाह्रो हुन्छ, मन भक्कानिन्छ। मेरो पनि बुवा बित्नुभएको 11 महिना भयो, म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही। हामी सबैको जुन हामी त्यो यो पीडाबाट गुज्रेकै हुन्छौँ क्या। त्यही भएर आफूलाई सम्हाल्नु सबैभन्दा ठुलो कुरा हो। र जहाँ हाम्रो अभिभावक हुनुहुन्छ, अब बाबा जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ क्या, किनकि यो माहौलमा छोरोको प्रगति देख्दाखेरि, सबैको उपस्थितिमा गीत प्रस्तुत गरिराख्दाखेरि छोरो जुन पेसामा लागेको हो त्यो पेसाको चर्चा भइराख्दाखेरि पक्कै पनि खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई कमजोर बनाउनु हुँदैन। यो बुवाप्रति समर्पित गरेर गीत गायो भने बुवा अझ बढी खुसी हुनुहुन्छ। किनकि म पनि दुःखको अप्ठ्यारो अवस्थाबाट नै म बोल्न सुरु गरेको हो। मेरो दाजु बित्नुभयो, कार्यक्रम चलाउन थालेँ, बुवा बित्नुभयो, कार्यक्रम चलाउन थालेँ। भनेपछि त्यो पारिवारिक दुःख एक किसिमको बिछोड त त्यो प्राकृतिक नियम नै हो, त्यो भइ नै राख्छ। तर पनि आफूलाई त अगाडि बढाइराख्नु पर्यो नि। तर हामी जे कर्म गर्छौँ, जुन कर्मबाट हामी अगाडि बढिरहेको हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यही हाम्रो खुसीमा उहाँ जहाँ हुनुहुन्छ, हाम्रो पितृ भइसक्नु भएको हुन्छ, उहाँहरू त्यति नै खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई सम्हालौँ। बुबाको आत्माको शान्तिको कामना। आजको यो गीत बुवालाई समर्पित गरौँ। हामी सबैको बुवालाई, जसको बुवा माथि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
धन्यवाद गुरु। आँसु झरिहाल्यो, रोक्नै सकिनँ। आज यो त रोमान्टिक गीत छ है, सेन्टिमेन्टल भइदियो भने गाह्रो हुन्थ्यो होला। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। आज त सरी।
ठिक छ, एकचोटि जोरदार ताली लोकप्रिय सङ्गीतकार गायक बाबुल गिरीका लागि।